नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को पाठ 16 अन्तर्गत रहेर पाप लाग्छ भन्ने कविताको अभ्यासमा रहेको संयोजकको परिचय र यसको प्रयोगको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ। आजको कक्षामा हामी व्याकरण अन्तर्गत संयोजकको सन्दर्भमा चर्चा गर्छौँ। सबैभन्दा पहिले हामी संयोजकलाई चिन्नको लागि एउटा सानो अनुच्छेदबाट छलफल गर्नेछौँ, को सन्दर्भमा चर्चा गर्नेछौँ। त्यस पछाडि उदाहरण अन्तर्गत रहेर फेरि परिभाषाको सन्दर्भमा पनि चर्चा गर्नेछौँ। अब हामी सानो अनुच्छेदबाट संयोजक भनेको के हो भन्ने कुरा बुझौँ। सोही अनुच्छेदबाट हामीले संयोजकको बारेमा प्रष्ट हुन सक्छौँ। आज हामी के पढ्दैछौँ रे? संयोजकको उदाहरण परिभाषा पढेर यसको प्रयोग सन्दर्भमा चिन्छौँ। सबैजनाले सबैभन्दा पहिले यो अनुच्छेद हेर्नुहोस् है। म तपाईँहरूलाई पहिला यो अनुच्छेद पढेर सुनाउँछु। संयोजक। साथी र म मिलेर काम गर्छौँ। साथी आफ्नो गृह कार्य गर्छ अनि म कहाँ आउँछ। त्यस पछाडि हामी परियोजना कार्य बनाउँछौँ वा राम्रा अक्षर लेख्ने अभ्यास गर्छौँ। साथी पनि लेख्छ, म पनि लेख्छु। जब हामी काम सक्छौँ तब मात्रै खेल्न जान्छौँ। हामी झगडा पनि गर्दैनौँ, तर छलफल भने गरिरहन्छौँ। हामीले समयमा काम गर्न सक्छौँ, त्यसैले सबैभन्दा स्याबासी पाउँछौँ। हामी काम गर्छौँ अनि आआफ्ना घरतिर जान्छौँ। यो अनुच्छेदमा हेर्नु, यो अनुच्छेदमा यो गुलाबी रङमा लेखिएको यो अक्षर हेर्नुहोस्, यहाँ र छ, त्यस पछाडि यहाँ अनि छ, अर्को छ पनि, यहाँ पनि पनि छ, त्यस पछाडि जब छ, त्यस पछाडि तब छ, त्यसै गरी यहाँनिर छ तर अनि तल छ त्यसैले, त्यस पछाडि अनि। यो तल हरियो रङले रेखाङ्कन गरिएका अक्षरहरू हेर्नुहोस्। साथी र म मिलेर काम गर्छौँ। यहाँ पछिल्लो वाक्य काटिदिनुहोस्। यहाँ एउटा नाम शब्द छ साथी, अनि अर्को म भन्ने सर्वनाम शब्द छ, बीचमा र छ। साथी र मलाई जोड्ने काम रले गरेको छ। त्यसै गरी अर्को वाक्य हेर्नुहोस्। साथी आफ्नो गृह कार्य गर्छ अनि म कहाँ आउँछ। यसमा चाहिँ एउटा सानो वाक्यलाई जोड्न अनि आएको छ। यहाँ शब्दलाई जोडेको छ, नाम वा सर्वनामलाई जोडेको छ। पछाडि चाहिँ छोटो वाक्यलाई जोडेर फेरि लामो छुट्टै अर्को वाक्य बनाएको छ। यो दोस्रोमा केलाई जोड्ने काम गरेको छ त? वाक्यलाई। पहिलोमा केलाई जोडेको छ? शब्दलाई। त्यसपछि हामी परियोजना कार्य बनाउँछौँ वा राम्रा अक्षर लेख्ने अभ्यास गर्छौँ। यहाँ पनि सानो वाक्यलाई जोड्न आएको छ, माथि जस्तै सानो वाक्यलाई जोड्न आएको छ त्यहाँ पनि। त्यसै गरी अर्को छ, साथी पनि लेख्छ, म पनि लेख्छु। यहाँ पनि केलाई जोड्न आएको छ त? शब्दलाई नै जोड्न आएको छ। त्यसै गरी जब हामी काम गर्छौँ अथवा जब हामी काम सक्छौँ तब मात्रै खेल्न जान्छौँ हो। यहाँ पनि सानो वाक्य अर्थात् यसलाई उपवाक्य पनि भनिन्छ हो। सानो वाक्यलाई यसरी जोड्न आएको वाक्यलाई के भनिरहेछ? उपवाक्य पनि भनिन्छ। अनि हामीले समयमा काम सक्छौँ, त्यसैले सबैभन्दा स्याबासी पाउँछौँ। यहाँ पनि सानै टुक्रे वाक्यलाई जोड्न आएको छ। अनिमा पनि सानै टुक्रे वाक्यलाई जोड्न आएको छ। त्यसैले अब यहाँ हेर्नुहोस् के रहेछ त संयोजक भनेको भन्दा शब्दलाई जोड्न आएको छ, वाक्यलाई जोड्न आएको छ। यसले के को काम गर्ने रहेछ त? शब्द वा वाक्यलाई अथवा उपवाक्यलाई जोड्ने काम गर्ने रहेछ। त्यसैले के रहेछ त संयोजक भन्दा दुई वा सोभन्दा बढी शब्द वा साना वाक्य, यसलाई के पनि भनिँदो रहेछ त? उपवाक्य। उपवाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। हो, दुई वा सोभन्दा बढी शब्द वा साना वाक्य वा उपवाक्यलाई जोड्ने शब्दलाई के भनिँदो रहेछ त? संयोजक भनिँदो रहेछ। के रहेछन् संयोजक भन्दा ल हेर्नु, सुरुमा माथि के छ? के छ त सुरुमा माथि? ल यहाँ हेर्नुहोस्, सुरुमा र छ, अनि त्यस पछाडि के छ? अनि छ। त्यसै गरी अर्को वा छ, अर्को छ पनि, त्यस पछाडि अरू संयोजक छन् जब, तब, अर्को छ तर, त्यसै गरी अर्को छ त्यसैले, यीभन्दा बाहेकका अन्य किनभने, नत्र, जो, जुन, जसले, वा आदि के हुन् त? संयोजक हुन्। अब हामी ससाना टुक्रे वाक्यलाई अथवा शब्दलाई संयोजकले कसरी जोड्ने भन्ने कुरा सिकौँ है। जस्तै यहाँ दुईवटा टुक्रे वाक्यहरू छन्, यहाँ हेर्नु म लेख्छु भाइ आयो, अर्को सानो वाक्य छ। अब यसलाई संयोजक राखेर जोड्दा हामीले के बनाउन सक्छौँ भन्दा भाइ र बहिनी आए भनेर हामीले साना टुक्रे वाक्यलाई एउटै वाक्य गराउन सक्छौँ। त्यसै गरी अब अर्को वाक्य हेर्नुहोस्, म फुल टिप्छु। त्यसै गरी अर्को छ म कोपिला टिप्दिन। अब हामीले यो वाक्यलाई एउटै वाक्य गराउन सक्छौँ। फेरि यहाँ दुईटा वाक्य छन् हो, यसलाई चाहिँ एउटै वाक्य गराउन सक्छौँ। के त भन्दा म फुल टिप्छु तर कोपिला टिप्दिन। ल हेर्नु, भाइ आयो बहिनी आई, यहाँ दुईटा शब्दलाई जोड्ने काम गरेको छ संयोजकले। केलाई त? दुईटा शब्दलाई जोडेर दुईटा साना वाक्यलाई एउटै वाक्य बनाएको छ। यहाँ केलाई जोडेको छ त संयोजकले भन्दा यहाँ शब्दलाई जोडेको छ। त्यसै गरी म फुल टिप्छु, म कोपिला टिप्दिन। एकमा के छ? म फुल टिप्छु। दुईमा के छ त? म कोपिला टिप्दिन। अब यसलाई सिँगै दुईटा वाक्यलाई फेरि एउटा वाक्यमा जोडेको छ, तर यहाँ चाहिँ वाक्यलाई जोड्ने काम गरेको छ। के छ? म फुल टिप्छु तर कोपिला टिप्दिन। यसलाई यहाँ के गरेको छ त? वाक्यलाई जोड्ने काम गरेको छ। त्यसै गरी हामीले अन्य वाक्यहरू पनि यसरी नै हेरौँ। यहाँनिर पनि अर्को वाक्य हेरौँ, गुरुले पढाउनु भयो। त्यसै गरी अर्को वाक्य छ गुरुले खेलाउनु। यहाँ पनि हामीले कुनै संयोजक राखेर दुईटा वाक्यलाई एउटै वाक्य गराउन सक्छौँ। के छ अरे वाक्य? गुरुले पढाउनु भयो अनि गुरुले खेलाउनु भयो। ल हेर्नु, अब अर्को वाक्यमा हामीले राख्दा के गर्न सक्छौँ त हामीले भन्दा गुरुले पढाउनु भयो अनि खेलाउनु भयो। यहाँ चाहिँ अनि संयोजकले जोडिएको छ। त्यसै गरी फेरि अर्को वाक्य हेरौँ हामीले, पाठ पढ खेल खेल। के छ त यहाँ दुईवटा वाक्य, एउटा पाठ पढ छ, अर्को के छ? खेल खेल छ। अब हामीले यसलाई एउटै वाक्य गराउँ, पाठ पढ अथवा खेल। पाठ पढ अथवा खेल हो। यहाँ चाहिँ क्रियापदलाई पहिला वाक्यलाई नै जोडेको छ अनि अथवा भन्ने संयोजकद्वारा क्रियापदलाई जोडेर दुईटा वाक्यलाई एउटै वाक्य बनाउने काम गरिएको छ। त्यसैले तपाईले थाहा पाइसक्नुभयो संयोजकले के गर्ने रहेछ त? वाक्य अथवा ससाना वाक्यहरूलाई जोडेर अथवा शब्दहरूलाई जोडेर एउटा सिङ्गो वाक्य, ठुलो वाक्य बनाउन सहयोग गर्ने रहेछ। अब हामीले अर्को उदाहरण पनि हेरौँ। पहिलोमा छ सीता गीत गाउँछे, त्यसै गरी अर्कोमा छ रिता नाच्छे। के छ त यहाँ वाक्य? सीता गीत गाउँछे अनि रिता नाच्छे। अब हामीले यो एउटै वाक्यमा लैजाउँ, यसमा पनि संयोजकले जोडेर सीता गीत गाउँछे अनि रिता नाच्छे। यहाँ पनि दुईटा वाक्यलाई जोडेर अनि भन्ने संयोजक राखेर अथवा दुईटा वाक्यलाई अनि भन्ने संयोजकले जोडेर के गरिएको छ त भन्दा एउटै वाक्य बनाइएको छ। हामी आजको कक्षाको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीले के के बुझ्यौँ त? संयोजक भनेको के रहेछ भन्ने कुरा बुझ्यौँ। के रहेछ त संयोजक भनेको? शब्द वा वाक्यलाई जोड्ने शब्द नै संयोजक हो भन्ने कुरा बुझ्यौँ। त्यसै गरी के के रहेछन् त संयोजक भन्ने कुरा पनि बुझ्यौँ। के रहेछन् त संयोजक भन्दा र, तर, अनि, पनि, जब, तब, किनकि, किनभने, नत्र, त्यसैले, तसर्थ, जो, जे, भने आदि शब्दहरू संयोजक रहेछन् भन्ने कुरा पनि हामीले चर्चा गर्यौँ भने संयोजक लगाएर शब्द कसरी जोडिँदो रहेछ भन्ने कुरा पनि थाहा पायौँ। जाँदा जाँदै म तपाईँहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गर्नुभयो भने तपाईँहरू संयोजकको बारेमा प्रष्ट हुनुहुनेछ है। गृह कार्य नम्बर 1 मा रहेको छ पाप लाग्छ कविताबाट संयोजक शब्दहरू टिपोट गर र वाक्यमा प्रयोग गर। गृह कार्य नम्बर 2 मा रहेको छ अनि, र, तर, किनकि, अथवा, वा र पनि आदि शब्दलाई वाक्यमा प्रयोग गर। त्यसै गरी गृह कार्य नम्बर 3 मा छ तलका वाक्यहरूलाई संयोजकले जोडेर एउटै वाक्य बनाऊ। एकमा छ भाइ पढ्छ, खमा छ भाइ खेल्छ। त्यसै गरी प्रश्न नम्बर अर्को छ तिमी आऊ, खमा छ ऊ जान्छ। तपाईहरूले यी गृह कार्यहरू गर्नुभयो भने संयोजकको बारेमा प्रष्ट हुनुहुनेछ है। यो गृह कार्य राम्ररी गर्नु। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई जिज्ञासा वा सुझाव छाड्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।